र्यालीको जुन सञ्चालन गरेको थियो त्यो भागो प्रमुखको ट्रेड युनियन जेबी तामाङ जो प्रेसिडेन्ट हुनुहुन्छ उहाँले घोषणा गरेको थियो र्याली गर्नुपर्छ भनेर। तर हिजोको र्यालीमा त्यही भागो प्रमुखको ट्रेड युनियन जेबी तामाङ बिमार भयो भनेर नौटङ्की गरेर सडकको अस्पतालको बेडमा त्यहाँनिर लडिरहेको थियो। त्यो पनि हामी मान्छौँ, ल ठिकै छौ, तिमी बिमार भयौ, तर तिम्रो ट्रेड युनियनको अरू मान्छेहरू चाहिँ कहाँ गएको थियो? श्रमिकहरू सडकमा उत्रिँदाखेरि तिम्रो ट्रेड युनियनको मान्छेहरू चाहिँ खोलामा माछा मार्नु गएको थियो कि पिकनिक खेल्नु गएको थियो कि तिमीहरू रक्सी खानु अड्डा गरिरहेको थियौ? कहाँ गयो ट्रेड युनियनकोहरू? त्यत्रो ट्रेड युनियनकोहरू अहिलेसम्म यत्रो सपोर्ट गरिरहेको छ त। भन्नुको मतलब अहिले घरि हामी श्रमिकहरूलाई यो पहिल्यै फिक्सिङ भइसकेको थियो। वन्दना राईले त अस्ति नै भएको हो भनेको यो फिक्सिङ भइसकेको छ भनेर 16% फिक्सिङ भइसकेको यो सत्ताधारी पार्टीको ट्रेड युनियनहरूले 4% गोजीमा हालिसकेको छ। यो तपाईँहरूले बुझ्नुहोस्, यो खुल्ला बुझ्नुहोस्। 16%को झापट तपाईँहरूले भेट्नु भएको छ। यो झापटको बदला आउने समयमा तपाईँहरूले दिएको हुनुपर्छ। र हेर्नुहोस्, हिजो हामी त्यहाँनिर गयौँ। हामी जानुभन्दा अघिल्लो दिनको कुरा गर्छु, जुन हिजो जानुभन्दा अघिल्लो राति मलाई यो भागो प्रमुखको ट्रेड युनियनको एउटा ठुलो मान्छेले, एउटा प्रेसिडेन्टले नै भनौँ, ठुलो मान्छेले मलाई फोन गरे बेलुका राति 10 बजीतिर फोन गरेर भन्यो, उसले भन्यो हामी त जानु नसक्ने रहेछौँ, जाँदैनौँ हामी त भन्यो मलाई फोन। किन जाँदैनौ तिमीहरू? आज हामीले बन्द गर्यौँ। बन्द गरेको कारण चाहिँ, रोड बन्द गरेको कारण चाहिँ तिमीहरू ट्रेड युनियनहरूलाई बल पुगोस्, मालिकहरूलाई प्रभाव परोस् भनेर मिरिककोले बन्द गरेको हो। आज फेरि तिमीहरूले घोषणा गर्यौ र्यालीमा जानुपर्छ भनेर, आज तिमीहरू किन जान्न भन्छौ भन्दाखेरि के भन्यो भन्नुहोस् त? यहाँ श्रमिकहरूले त गाडी भाडा माग्दैछ, कुनी के खानेको माग्दैछ, गाडी मिलाइदिनु भन्दैछ। हो सुन्नुहोस् है, त्यसो भने गाडी माग्दैछ, त्यही कारणले गर्दा हामी दिनु सक्दिनँ, पार्टीकोले पनि नदिने अरे भनेर त्यस्तो भने। त्यहाँको म पुरा त्यहाँको मैले उनीहरूलाई भने, तिमीहरूले जनसभा गर्दाखेरि, स्थापना दिवस मनाउँदाखेरि, बर्थडे मनाउँदाखेरि, नारी दिवस मनाउँदाखेरि लाखौँ करोडौँ खर्च गर्छौ, तर आज श्रमिकलाई तिमीले एउटा गाडी पनि मिलाउन सक्दैनौ। यो मैले एउटा प्रश्न गरेँ, तर उनीहरूले केही जवाब दिन सकेन। तर हामीले बुझ्यौँ हिजोसम्म त्यो ट्रेड युनियनहरू, जो ट्रेड युनियनहरू थियो यहाँ आएर भुक्दै थियो, यहाँ आएर भट्ट्याउँदै थियो, त्यो ट्रेड युनियनहरू कहाँ गयो आज? आज कहाँ गयो त्यो ट्रेड युनियनहरू? त्यो ट्रेड युनियनहरू कहाँ गयो? एकजना पनि यहाँ देख्दैन। आज ट्रेड युनियनको घरमा कोही आमा काम गर्ने छैन, कोही दाजुभाइ काम गर्ने छैन। आज आफ्नै आमाको 4% बोनस खाएर आफ्नै दाजुभाइ दिदीबहिनीको 4% गोजी भर्ने आज त्यो ट्रेड युनियनको मान्छेहरू कहाँ गयो? आज हेर्नुहोस् त, लु लाचार बनायो। हिजो हामीले त्यहाँनिर हामी त्यहाँ जाँदाखेरि जनसभा हुँदाखेरि ट्रेड युनियन खै भन्दा ट्रेड युनियन भाग्यो अरे। लु हेर्नुहोस्, यो ट्रेड युनियनहरूको हामीलाई पहिल्यैदेखि भरोसा थिएन, तर पनि एउटा योहरू एक मञ्चमा यिनीहरू छ भनेर चाहिँ हामीले काहीँ न काहीँ एउटा अलिकति भए पनि हामीले भरोसा गर्नुपर्छ भनेर हामीले भरोसा गरेको थियौँ। तर आज यिनीहरूले भरोसा हाम्रो तोडेको छ। र यो पोलिटिकल पार्टीको नेता, ट्रेड युनियन भन्नेहरू सब यिनीहरू कोही पनि श्रमिकहरूको पक्षमा छैन भन्ने हिजो यिनीहरूले प्रमाण दिइसकेको छ। र तपाईँहरूले बुझ्नुहोस्, यो यहाँनिर म फेरि भन्दैछु, यहाँनिर अस्तिसम्म यस्तो यस्तो मान्छेहरू पनि थियो कि भोलिको दिनमा आन्दोलन हुँदाखेरि जेल जानु पर्यो भने फर्स्ट म जान्छु भन्ने मान्छेहरू कहाँ गयो? सभासद कहाँ गयो? यहाँ आएर नौटङ्की गर्ने सभासद खै? त्यो सभासदले उत्तर देऊ। यहाँ 20% एकै किस्तीमा हुन्छ, त्यो सभासद चाहिँ यहाँ उत्तर दिनुपर्छ। यही बाटोमा यहीँनिर नौटङ्की गर्ने त्यो सभासद खै? आज कहाँ गयो त्योहरू? यो सब षड्यन्त्र हो, तपाईँहरूलाई षड्यन्त्रमा राखेको छ। हेर्नुहोस्, तपाईँहरूले क्लियर बुझ्नुपर्छ। आज तपाईँहरू हेर्नुहोस्, काहीँ न काहीँ तपाईँहरू पनि यसको निदान लटाइन्छ। एक दुईजना कतिजना यहीँ पनि होला, म सिधै भनिदिन्छु, मन नदुखाउनुहोस्।
कतिजना त्यही पोलिटिकल पार्टीको कतिजना नेतृत्वहरू गर्ने हाम्रा श्रमिकहरू पनि होला यहाँ छ, तर उनीहरू आइरहेको छ। तपाईँहरूले पनि अब बुझ्नुहोस्, तपाईँहरूको पार्टी, तपाईँहरूको ट्रेड युनियनले के गर्दो रहेछ, यहाँ 4% खाइदिँदो रहेछ। अब बुझ्नुभयो होला, तपाईँहरूले बुझ्नुहोस्। अब त्यो नेताको चाप्लुसी गर्नु छोड्नुहोस् तपाईँहरू। आज यहाँ हेर्नुहोस्, यस्तो हालतमा हामीलाई यहाँनिर पुऱ्यायो यिनीहरूले।